हेलो नमस्ते सबैजनालाई, फेरि पनि नयाँ भ्लगमा स्वागत छ तपाईँहरूलाई। अनि आज चाहिँ अस्तिको दिन गएको थिएँ, अस्तिको दिन मात्र गएको थिएँ नि त दिमा भेट्नु। अनि फेरि आज जाँदैछु। आज चाहिँ डिस्चार्ज गर्ने रे दिमाको। अनि म त्यहाँ जाँदैछु। हिजो चाहिँ जानु पाइनँ, अनि आज जाँदैछु डिस्चार्ज गर्ने अरे। त्यही भएर दाईहरू पनि आइसक्नुभयो होला, आइसक्नुभयो। अब म जान्छु अनि दिमालाई भेट्छु। म चाहिँ अब हस्पिटल आइपुगिसकेँ यहाँनिर। अब माथि जान्छु, उनीहरूलाई भेटेर के गर्दै हुनुहुन्छ, सायद अब डिस्चार्जको तयारी होला, गएर भेटेर एकछिन बस्छु, डिस्चार्ज गरिन्जेल बस्छु जे होस्। म चाहिँ हस्पिटल आइसकेँ अहिले, दाईहरू पनि भेटिसकेँ। भाउजू गलेर पेद्दु हुनुभएछ। अनि दिमालाई चाहिँ अहिलेसम्म फिजियो गराएर थेरापी, अहिले थेरापी म आउँदा ठ्याक्क सक्नुभयो। अनि सुतिर रेस्ट गर्दै हुनुहुन्छ अहिले चाहिँ। आज चाहिँ डिस्चार्ज दिने होइन त दाइ? अनि कता लानुहुन्छ अनि त्यसपछि?
खोइ उता पेप्सी कोलातिर लाने कि
पर्सि फेरि यहीँ ल्याउनुहुन्छ कि?
यसो घुमा माने तपाईँ घुमा माने
दिपाले चाहिँ यहाँ स्ट्र बराबरको दुलो बनाउँदै हुनुहुन्छ नरिवलको।
अझै घुमामा ए अँ हो ल नरिवल।
तोङमा खाने जाति हो नि त हामी, थाहा भइहाल्छ नि। बाँसको बनाएर त्यो पनि।
नरिवलको पानी त्यो चाहिँ कलिलोको मात्रै हुँदो रहेछ फेरि है, अलिक छिपेपछि हुँदैन रहेछ पानी, थोरै हुँदो रहेछ क्या।
हो, यो चाहिँ खानु मिल्छ अरे,
फलफुल त सबै मिल्छ नि।
फलफुलहरू त सबै हुन्छ अरे।
फलफुल सबै नै
मिठो हुँदो रहेछ त दिमा।
खै ठिक ठिकै लाग्दो रहेछ हौ कान्छा।
पहिला खानुभएको थियो कि?
अँ,
पहिलोचोटि खानेलाई ठिक ठिकै मात्रै लाग्छ।
मलाई चाहिँ मिठै लाग्छ फेरि।
केही जस्तो पनि।
ड्रागन पनि पहिल्यै भयो।
ए
ड्रागन फ्रुट पनि पहिलोचोटि खानुभयो यसपालि
नरिवल
मैले पनि खाएको छैन, दिमागको कुरा छोडौँ, यत्रो हिँड्नेले त खाएको छैन ड्रागन फ्रुट।
हो र? तपाईँले खाएको छैन हो?
मलाई खाएको छैन। एभोकाडो चाहिँ मलाई अस्ति चाखेँ, त्यो कस्तो हुँदो रहेछ भने त्यो पनि मन परेन
अँ
म पनि मन परेन एभोकाडो।
एभोकाडो।
मलाई पनि मन पर्दैन।
त्यो त फेरि राम्रो हुन्छ अरे नि स्वास्थ्यको लागि।
त्यही भने कहाँ पो खाएको हौ एभोकाडो?
हाम्रो भान्साले चाहिँ फेरि लास्टै मन पर्दैन।
ए एभोकाडो प्रयास भाइको भाइ समीर भाइले क्या भाइ यो खानु भनेर दियो, खाएको यो त स्वास्थ्यवर्धक हो भन्छ, ऊ चाहिँ खान्छ मिठो हुन्छ भने म त एक कप यस्तरी खाएको मिठै भएन।
ए अँ के
त्यस्तै दिमालाई नि यो नरिवलको पानी सुरुमा त। यो चाहिँ छोटो, यो चाहिँ मैले एउटा पोस्ट भेटेको थिएँ फेसबुकमा, त्यसपछिको यो, त्यसपछिको यो औँला, त्यसपछिको यो औँला, त्यसपछिको चाहिँ मेरो औँला।
सेम सेम नि त।
हेर्नु न पाँचवटा अदुवा जस्तो पो रहेछ त।
5 खप्टा पऱ्यो सुरुमा, तेस्रो चौथो पाँचौँमा पऱ्यो अरुण भाइ चाहिँ।
अहिलेसम्म चाहिँ यति भेटियो है।
यो सब अहिले तल दिइराख्नु।
दाइले चाहिँ यहाँ बाँकी औषधि फिर्ता गर्दै हुनुहुन्छ, यहाँ युज नभएको जति डिस्काउन्ट हुन्छ।
ल यो फिर्ता गर्ने अनि यो दिने, यो के के हो?
अब चाहिँ डिस्काउन्टको लगभग लगभग डिस्काउन्ट गर्ने बेला, ए डिस्काउन्ट भन्दाखेरि डिस्चार्ज गर्ने बेला भइसक्यो।
देखि 3 पिस अर ओआर भनेको के हो? सुगर के के हो यो? अर नभए भनेको।
अर नभयो भने के अर यो के त्यसको तल्लो हो क्या यो अप्सन।
ए ओट्स मिल 1 कप। बिस्कुट त बिस्कुट कुन बिस्कुट दिने त फेरि भने? सुगर फ्री, सुगर फ्री है।
सुगर फ्री सबै
ओट्स मिल 1 कप। मिल ए म खिचौँ न यार।
त्यही हो खान पनि रुच्दैन घरमा बसिरहेको काम गर्ने मान्छे।
अब चाहिँ दिमालाई यहाँबाट डिस्चार्ज गर्नुको लागि लुगा लगाइसकेको।
मुटुको समस्या फेरि मुटुको औषधि खानु पर्यो होला।
2-3 साल अगाडि
अब तलबाट बिल नम्बर आउनुपर्छ अरे यहाँ काउन्ट रिसेप्सनमा, अनि त्यही भएर पो, नत्र त निस्किने बेला भइसकेको हो हाम्रो त।
अँ त्यही त निस्किने भयो नि हो, पठाउनु के गर्नुपर्ने?
बास बसेँ बहिनीको घरमा। बिहान त 2 घन्टा मुटुक छ।
ठाउँछु ल यो चाहिँ म त लाइन सक्दिनँ।
अब चाहिँ दिमालाई यहाँ स्टुडियोमा
बानेर
कसरी बाँध्नु त?
व्हिल चेयरमा राख्न आँटेको।
यसलाई फेरि माथि लाउँछु। लुङ्गी त लामो भयो।
लामो भयो। तपाईँलाई आउँदैन?
कसरी छोड मैले लुङ्गी लाउँछु भनेर मलाई थाहा होला नि।
मलाई नि आउँदैन।
उसलाई के अरे सुर अप्ठ्यारो हुन्छ अरे। ऊ के अरे ती म्याक्सी लाउनु पर्ने रहेछ है। ल ल अब चाहिँ बस्नु भइगयो त। अब लु सुहानी वा पाल्ला पछाडि सुहानी।
है।
यति हो
हामीले जाउँला नि।
यसमा पछाडि सुहानी। ल सुहानी पाल्ला बाँधेर। सामान के छ?
छैन होला।
छैन त।
सबै हेभी त
अँ।
केही छैन सामान।
यो झोलामा लाउनु भनेको थिएँ, लाइन के गर्ने?
केही छैन नि सामान
हजुर दाइ,
अरुण भाइ आउने कि एकछिन जाने अगाडि? हामी तल हुन्छौँ है।
म तलै आउँछु। दिपालाई सामान निकालिदिउँ न।
सामान निकाल्नु आउँदैन।
ओहो,
सामान।
तर्छ क्या।
दिमालाई चाहिँ यहाँ घाममा ल्याइसकियो बाहिर। अब यो भित्रको सामान ओसारेर दाइले ट्याक्सी बोलाउनुहुन्छ होला।
को
अर्को ट्याक्सी आइसक्यो। अब यो भित्र लाउनुपर्छ सामानहरू,
केमा लानु यहाँ? हुँ भएको त त्यो फोल्डिङ हुँदैन त्यो। हुँदैन जस्तो छ।
नत्र म पठाओमा लिएर आउँछु दाइ, पठाओमा लिएर आउँछु म पक्रेर।
होइन। ए अँ।
अँ, त्यो अप्सनै नभएपछि त के गर्नु त नि। यहाँ दिमा चाहिँ ट्याक्सीमा जानुभयो, दिमा र दिपा। म चाहिँ अब घरतिर लाग्छु होला, किनभने उता अब नजाँदा नि हुन्छ जस्तो कुरा भयो। अनि दाईहरू जानुहुन्छ उता चाहिँ, म चाहिँ फर्किन्छु होला। अब उता पनि मान्छे भइहाल्नुहुन्छ होला। अनि म गइनँ, फेरि उता जडीबुटी जानुपर्ने भयो। अनि म चाहिँ यहीँबाट जान्छु होला।
अँ
अनि बरु पछि हस्पिटलमा आउँछु नि,
तपाईँको त उतै हो नि साँच्ची त।
ल
पछि यहाँ ऊको लागि ल्याउँदा।
ल पर्सि आइतबारतिर आउन।
पर्सि के हो?
अनि भोलि तपाईँ दुईजना जानुहुन्छ उता लाइनमा टोकन लिनु?
अँ दुईजनै जान्छ होला बिहान।
ए ल,
फेरि यता आउनुपर्छ दिपाहरूलाई चाहिँ ट्याक्सी।
त्यहाँ लाइन बस्ने मान्छे चाहियो भने भन्नु न, मलाई कल गर्नु ल। ल दाइ म निस्किन्छु। ल भाउजू, दाइ निस्केँ ल म।
बाई बाई लु सबैजना, बाई बाई।
अब चाहिँ म यहाँबाट घर जान्छु भन्दा पनि त्यहाँ चाबेलतिर बस्छु होला एकछिन, अनि फर्किन्छु। म घरसम्मै जानु चाहिँ मन थियो, तर अब दाइले नि खासै पर्दैन भन्नुभयो। अनि मेरो फेरि घर यता, यता रुम यता जाने अर्कोपट्टि हो नि त, त्यही भएर उता गइनँ। जानै पर्ने भए चाहिँ म जान्थेँ। अनि त्यही भन्दै अब चाहिँ अहिले भरे अहिले चाहिँ हामी यहाँ हाम्रो दिदीको घरमा आएको छौँ, मेरो दिदीको घरमा। अनि मैले अस्तिदेखि सासुआमा सासुआमा भनेको चाहिँ दिदीको सासुआमा हो, अनि मैले पनि सासुआमै भन्छु नि त। त्यही भएर तपाईँहरू अस्तिदेखि कन्फ्युज भन्नुभयो होला, घरमा पनि मै भन्छ यता पनि मै भन्छ भन्नुभएको थियो कि बिहा गरेको यसरी लुकाउनु पाइँदैन भन्नुभएको थियो। अनि दाइ र म आएको छौँ अहिले चाहिँ यहाँ।
ठ्याक्कै फेरि छुटेर फेरि भेटेको है यो चाहिँ।
फेरि भेटेको। अब चाहिँ यहाँ खासमा मम्मीले चाहिँ अस्ति मेरो भ्लग हेरेर सहयोग गर्नुभएछ, म नि गर्छु दिमालाई भन्नुभएर यहाँ दाइलाई लिएर आएको। दाइको फेरि भ्लग हेरिराख्नुहुन्छ। ल माथि जाउँ न त। दिमालाई अनि कस्तो छ अहिले साँच्ची? दिमालाई कस्तो छ अहिले? ठिकै छ?
भोलि उता लाने होइन त? भोलि उता लाने होइन?
अँ,
हजुर, जुत्ता होइन, यहीँ हो।
तल छोरो पुगाउँदैन हुन्थेछ नि है।
यहीँ फुकाउनु न हुन्छ। ए नमस्ते दिदी।
नमस्ते नमस्ते।
नमस्ते सोल्टिनी। नमस्ते मम्मी।
नमस्ते। Thank you, thank you हजुर, धन्यवाद।
यता चाहिँ सोल्टिनी मम्मी।
त्यस्तो त होइन।
सन्चै हुन्छ दिदी? बस्नु दाइ।
हजुर,
है साथी।
त्यही त, अहिले ठिकै हुनुहुन्छ।
तिमीलाई कस्तो छ नि?
अब अलिअलि हुन्छ, अब अझै लानुपर्छ हस्पिटल, मुटुको हस्पिटलतिर भोलितिर
कति राख्छ अझै?
खै अब डिस्चार्ज त अब
दाइ त उता बिहेमा पनि जानुभएको थियो पहिला, दिदीको बिहेमा। केदार दाइ हाम्रो गाउँमा।
कहिले कति
त्यतिखेर
त्यतिखेर भ्लग बनाइँदैन है।
भ्लग बनाइने थियो।
भिडियोहरू हुँदैन थियो नि
त्यतिखेर अरू काम
त्यति बेला पहिला।
अनि भाउजूको बिहा, हामी दाईहरूको बिहा त्यति नि हेर्नु पाइनँ नि त फोटो।
भिडियो त खिचेको थियौँ त्यो पहिला। अब हामीले
त्यो डिस्क नै ऊ भयो कि अब अहिले
काम गरेको ठाउँमा त खोइ के गर्दैन गर्दैन।
जस्तो न मोबाइल गतिलो न ऊ भिडियो त
नगतिलो है। क्यामेरा पनि त्यो नर्मल क्यामेरा लगेर गएको।
अलिअलि छ क्लिप त।
फुल एचडीमा खिचेको।
2 दिनको कि 1 दिनको चाहिँ छ, मैले अस्ति हेरेर आएको। चिया खाएको खिचिएन भने त फेरि गाली गर्छन् घर।
चिया
कस्तो केही नखुवाई पठाएको भन्छन्,
कफी खाँदैछु, कफी कफी।
कति ठाउँ खिचिँदैन नि त। हस्पिटलबाट घर गएको चाहिँ छ,
ए हो,
घर गएको त पुगेको छैन
फेरि
बिचमा।
सोल्टी पनि बस्नुहुन्छ होला नि अलिक दिन।
म अलिक दिन बस्छु कि फेरि फर्किहाल्छु होला म नि।
होइन, ठिक छ ठिक छ, हुन्छ हुन्छ।
तपाईँहरूलाई फोटो खिचौँ ल अहिले, चिया खाइजाउँ ल। अनि यहाँ एउटा फोटो खिचौँ।
यहाँ चाहिँ हाम्रो मम्मीले सहयोग गर्नुभएको, यही लिनको लागि आएको।
गर्नुहुन्छ
1 2 3 4 9 10,000।
ल,
मैले चाहिँ आज भिडियो बनाइनँ।
होइन मेरैमा आइहाल्छ, जताबाट भए पनि आउनु त हो नि।
अब परेको बेला होइन, अब कति अझै हस्पिटल कति राख्नुपर्ने हो।
हजुर, त्यही त मम्मी, हजुर, हस्पिटल राखेर निकालेर पनि लेखेको लेखेको गर्नुपर्छ।
त्यही त, टाढोमा आइरहनु पनि है।
अब यतै राख्ने त,
त्यो अपरेसन भएको बेला त खर्च भयो भयो, अनि त्यो दोहोऱ्याइ आउँदाखेरि झन् खर्च हुन्छ क्या।
त्यसपछि झन् हुँदो रहेछ नि, आइरहनु पर्छ।
अब चाहिँ दाइ र म निस्केको, अनि दाइ फेरि कता टोखा जानुहुने रे, अनि मलाई चाबेलसम्म छोडिदिन्छु बाटो कसो भन्नुहुन्छ।
त्यहाँ पनि हाम्रो भ्युवर्स एकजना दिदी आउनुभयो अरे भ्याली बाहिरबाट, त्यहाँ बहिनीकोमा आएर नि अझै आउनु भन्नुहुन्छ, अहिले अलिकति सहयोग रकम दिनुहुन्छ अरे, त्यही भएर त्यहाँ रिसिभ गर्नु जाने आँटेको थियो मैले।
अब जान्छौँ उता। अहिले चाहिँ म यहाँ मम्मीको फोटो प्रिन्ट गरेर लाउँछु नि त म, त्यस्तै पापाको नि फोटो प्रिन्ट गर्नु पऱ्यो भन्ने सोच आयो। अनि यहाँ बाबुराम दाईकोमा सधैँ प्रिन्ट गर्छु म, त्यहीँ प्रिन्ट गरेर लानु पऱ्यो, किनभने मम्मीको मात्रै धेरै प्रिन्ट भयो। अनि कुन दिनदेखि पापाले मेरो चाहिँ प्रिन्ट गर्दैन यसले भन्ने सोच्नुहुन्छ होला भनेर। दाई हुनुहुन्न कि हो?
मोबाइल।
होइन, मलाई यो ऊ नै खिच्नु छ कि भिडियो, त्यही भएर। फोटो चाहिँ होइन, एउटा यो फोटो अनि अर्को पनि पठाएको छु, हेर्नु त।
ए यही फोटो दुईवटा हाल्ने हो।
फोटो प्रिन्टमा पठाउनु लागेको। यहाँ चाहिँ
टी सर्ट प्रिन्टको होइन,
टी सर्टमा प्रिन्ट गर्ने चाहिँ उल्टोले प्रिन्ट गर्नुपर्छ अरे।
यहाँबाट प्रिन्ट कमान्ड चाहिँ दियो, अब त्यहाँबाट निस्किन्छ प्रिन्ट चाहिँ। अब एकछिन यसलाई चाहिँ यहाँ सुकाइन्छ, यो धेरै बाक्लो हुन्छ कि त्यही भएर यो चाहिँ हिट प्रेसिङ मेसिन हो, यो चाहिँ एकछिन सुकाउने, टी सर्टमा चाहिँ एकछिन पछि है।
ए अब चाहिँ फोटो प्रिन्ट गर्ने बेला भयो। पापाको फोटो हो यो चाहिँ। यो चाहिँ तोङ्बा खाँदै गरेको हो, हाम्रो नुवागी भन्छ। नुहाई गर्नु बेला त्यहाँको लोकल बाँसबाट बनाएको तोङबा हो।
दामी छ। ल अब चाहिँ टी सर्टमा प्रिन्ट गरिन्छ। एकछिन फेरि यसलाई पनि सुकाइन्छ, एकछिन सुकाइन्छ।
फेरि यसलाई पनि हो,
पापालाई चाहिँ 2XL लगाउनु रहेछ है।
मलाई हो यो।
ए तपाईँलाई हो, तपाईँलाई लगाउने। ए ल, यो चाहिँ अब यसमा चाहिँ प्रिन्ट हानिन्छ टी सर्टमा।
डबल एक्सलको
डबल एक्सल। एकछिन सुकोस् अनि अब ल
पापाको अर्को फोटो चाहिँ यहाँ छ। यो चाहिँ अघि जस्तो मोबाइलमा थियो त्यही नै फेरि आउँछ होला भरे, हेरौँ।
पर्छ चाहिँ
पहिला नि यत्रै साइजमा गरे हो र फोटो?
फोटो।
हजुर।
फोटो यत्रै हो, त्यो मिसिनमा आउने नै यत्रै हो, किनभने त्यो A4 मात्रै साइजको हो नि त, A3कोमा आउँदैन।
ए कस्तो ठुलो जस्तो लाग्छ नि पहिलोचोटि प्रिन्ट गरेको चाहिँ।
ए होइन, यो यसरी राखिन्छ होइन। अघि उल्टो छापेको थियौँ नि, अब चाहिँ यसरी राखेपछि चाहिँ उतापट्टि सुल्टाउँछ।
ए
यहाँ चाहिँ तल माथि ठिक्क छ। अब यो लगभग सेन्टरमा बनाउने हो, ठ्याक्कै नाप्ने चाहिँ होइन, लगभगमा यसो गरिन्छ। अब यसलाई चाहिँ 361 डिग्रीको हिटमा 60 सेकेन्ड राख्यो।
छोडिदिने?
60 सेकेन्डमा चाहिँ यो फुल भइसक्छ।
ल ठिक छ।
अब यो जिरो भएपछि कराउँछ। ल ओके भयो। यसलाई हामी सट्ट झिक्छौँ। ल अब चाहिँ यो फाइनल्ली छापिसक्यो, खिचिरहने त। ल देख्नुभयो कलर
ओ ल अहिलेकै कलरमा आयो नि त फेरि।
ट्याक्कै कलरमा आयो नि त। म उठाएर देखाउँछु।
ल ल ल दामी कलरमा आयो।
ल ल हेर्नुहोस्। ल अब त्यो चाहिँ त्यस्तो भएर यो चाहिँ गयो, यसको सबै यसमा सर्यो क्या, सर्यो नि त यसमा।
ल अलिकति तलतिर गर्नु के हो है, यतिसम्म थोरै एक इन्च तल गरिदिउँ न।
थोरै तल गर, हुन्छ हुन्छ। ल ल।
अब चाहिँ मैले टी सर्ट पनि प्रिन्ट गरिदिइसकेँ यो पापाको। यो चाहिँ भुम बजाएको भनिहालेँ अघि नै। अनि यो चाहिँ हाम्रो थुलुङहरूको अथवा राईहरूको नै हुन्छ, प्रतिनिधित्व गर्ने खालको फोटो हो। यो चाहिँ हाम्रो कल्चरलाई प्रतिनिधित्व गर्छ। यो अर्नाको सिङ हो, जसलाई चाहिँ हामी राई थुलुङहरूले चाहिँ भुम भन्छौँ। अब तपाईँहरूले आफ्नो आफ्नो भाषामा के के भन्नुहुन्छ होला, आफ्नो आफ्नो नाम हुन्छ। अनि यो फोटोले चाहिँ जे होस् हामी हाम्रो आफ्नो संस्कार संस्कृति अथवा हाम्रो पितृ पूजा गर्ने लाई जनाउँछ। अनि यो फोटो चाहिँ जसले लाउँदा नि, यो प्रिन्ट चाहिँ जसले लाउँदा नि हुन्छ। यहाँ अझ भुम भनेर म लेखिदिन्छु, थुलुङहरूले चाहिँ सिधै नै बुझ्नुहुन्छ, यो तोसीको बेला बजाइन्छ यो। अनि यदि तपाईँहरूलाई कसैलाई यो प्रिन्ट भएको यो फोटो प्रिन्ट भएको टी सर्ट लाउनु मन छ भने चाहिँ मसँग सम्पर्क गर्नुहोला। म तपाईँहरूलाई यहाँ किन तोसीको यो ट्याग लाइनसहित म किन बजाएको, किन र के हो यसको नाम भनेर यहाँ नेपालीबाटै लेखिदिएर म तपाईँहरूलाई यो टी सर्ट उपलब्ध गराउनेछु। प्राइस सकेसम्म न्यूनतम प्राइसमा। त्यसको लागि अब त्यही भन्न चाहन्छु। यो चाहिँ म फेसबुकमा पनि पोस्ट हाल्छु होला। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ। मेरो दुईवटा टी सर्ट हो। यो पनि खास त्यस्तै त्यस्तै नै हो, हाम्रै संस्कृतिलाई जनाउने नै हो। यो कहाँ गयो यो फोटो चाहिँ, यो चाहिँ हाम्रो तोङबा भन्छ, जुन अहिले विभिन्न सेपमा बेचिन्छ तोङबा, तर यो चाहिँ प्योर तोङबा हो। यो चाहिँ जुन ढुङ्ग्रे बाँसबाट बनाइएको, अनि यहाँ तान्ने पनि बाँसकै हुन्छ, भ्रिमसङ भन्छ हाम्रो थुलुङ भाषाबाट चाहिँ, यो भ्रिमसङ पनि हो। अनि यहाँनिर जुन यो पापाको यस्तो कानमा यो सिउरिएको चाहिँ अदुवा हो। यो फोटो पनि मैले नागीमै खिचेको हो, जुन चाहिँ हाम्रो चुला पुज्दाखेरि को दिनमा खिचेको हो यो फोटो पापाको। अनि यो फोटो पनि हाम्रै कल्चरलाई प्रतिनिधित्व गर्छ यो फोटोले पनि। सो एक दुईवटा फोटो मसँग त्यस्तो अरू फोटोहरू पनि छ। तपाईँहरूलाई कुन चाहिँ फोटोमा चाहियो, कुन फोटो चाहिँ चाहियो, त्यो खालको टी सर्ट प्रिन्ट गर्न सक्नुहुन्छ मसँग। अनि त्यही भन्दै आजको भिडियो चाहिँ यति नै हुन्छ होला। अब किनभने हिजोको दिमाको किनभने दिमाको पनि भिडियो छ यसमा, अब धेरै कुरा नजोडौँ भनेर आजको भिडियो चाहिँ यति नै हुन्छ। अनि टी सर्ट चाहियो भने सम्पर्क गर्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बाई बाई।